नमस्ते, यो हो लकी होस्टेल। लकी होस्टेलमा बन्दैछ योजना कौसी खेतीको। कौसी खेतीमा के हुँदैछ त? कुखुरा पालन, गिरिराज कुखुरा पालन। यो पनि विद्यार्थीको सल्लाह बमोजिम।
रोनक, सानो ठुलो कुखुराको रोनक।
भनिन्छ नि, सबकन्सियस माइन्डले त आँट भन्छ अरे, अनि कन्सियस माइन्डले चाहिँ के भन्छ, म पुऱ्याउँछु भन्छ अरे के। हेर्नु त, मेरो एउटा विद्यार्थी जुन लक्ष्मण, जुन टियुमा इन्ट्रान्स एक्जाम दिन आएको थियो, मेरो घरमा बसेको थियो। उनले के भन्यो भने, हजुरको त बोइज होस्टेल छ र एकदमै वेस्टेज खानाहरू यत्तिकै खेर गइरहेको छ, अरूलाई दिएर पठाउनुहुन्छ, बरु कुखुरा पाल्नु न भन्यो। मलाई पनि एकदमै इन्ट्रेस्ट थियो पाल्न, तर के गर्नु, ठाउँै थिएन। अनि उसले भन्यो कौसीमा छ त भन्। त्यही कुराबाट चाहिँ हामीले एउटा खोर बनायौँ, 16,000मा एउटा खोर बनायौँ। त्यहाँबाट 12वटा कुखुरा हाल्यो। कहिले? मेरो बर्थडेमा हाल्ने भनेको, तर 21 मङ्सिरमा मेरो बर्थडे थियो, तर 23 मङ्सिरमा चाहिँ हामीले कुखुरा राख्यो, गिरिराज कुखुरा। यही गिरिराज कुखुरा आजको दिन फागुन 19 गते 3 महिना भइसके। 23 गते त 3 महिना पुग्ने नै छन्। हेर्नु त यत्रा ठुला भइसके। यी नै हुन् गिरिराज कुखुरा, मङ्सिरको 23 गते हालेको। यो हो भने हामीले सेकेन्ड लटमा हालेको कुखुरा हो। यो चाहिँ हामीले कहिले हाल्यौँ भन्दाखेरि 27 माघमा हालेको, 2080 साल। यो साना कुखुराहरू मोटिभेसन कहाँबाट भयो? हाम्रो स्टुडेन्ट अर्थात् लकी बोइज होस्टेलमा बस्ने स्टुडेन्ट लक्ष्मणबाट हामी मोटिभेट भएर चाहिँ गिरिराज कुखुरा 12वटा हालेकोमा अहिले चाहिँ 9वटा बाँचेका छन्। यति ठुला छन् हेर्नु त, कति राम्रा छन्। यी साना कुखुराले लखेट्न पनि थाल्छ। कस्तो मजाले लखेट्छन् भने आम्मामामा। अनि मैले गाली गर्छु नि त है। अहिले 9वटा चाहिँ बाँचे, 3टा चाहिँ मऱ्यो होइन। अनि सेकेन्ड लटको जुन मैले भने नि 27 गते, यिनीहरू चाहिँ दुईजना चाहिँ मरे, एउटा कालगतिले भने एउटा चाहिँ च्यापिएर मरेको है साथीहरू। अनि यसरी हामीले कुखुरा पाल्न मोटिभेट भयौँ। अनि सानो झिर्काले ठुलो आगो लागि हुन्छ भन्छ नि, त्यस्तै जस्तो मैले चाहिँ फेरि 130वटा लोकल कुखुरा पाल्ने योजना बुनेँ। त्यही अनुसार यसरी केज बनाइँदैछ। हेर्नु त साथीहरू, फलामको केज हो, तर कस्ट भने चाहिँ निकै लाग्दो रहेछ। यो कस्ट हामीलाई केज मात्रै बनाउनलाई 90,000 लागेको छ साथीहरू। अहिलेसम्म मेरो गिरिराज कुखुरा खोर होइन सब, अनि यो लोकल कुखुरा दाना आजको दिनसम्म है, फागुनको 19 गतेसम्म 1,21,368 रुपियाँ चाहिँ खर्च भइसकेको छ। एक सफाइ पनि लास्टमा देखाउने नै छु। ल हेर्नु त, यो हो फलामको केज। कसको लागि? लोकल कुखुराको लागि। यसमा मैले 130 जना लोकल कुखुराहरू ल्याउने योजना बनाएकी छु र ल्याइ पनि सकेकी छु। फागुनको कति गते? फागुनको हामीले 18 गते चाहिँ 130 कुखुरा झारेका छौँ। यो मैले टेप फाइल राखेको हो। जति बेला हाम्रो खोर बनाइरहेका छन्, यी दुईजना दाजुभाइहरूले बनाएका हुन्। यति राम्रो खोर बनेको छ, हेर्नुहोस् त। यसमा हाम्रो असिस्टेन्ट बहिनी पनि आइन्। मलाई धेरै राम्रो लाग्छ यी असिस्टेन्ट बहिनी जयन्ती बुढा मगर हुन्। अति राम्रो छन्, कम बोल्ने, धेरै मजाले आफ्नो सुरले काम गर्ने, स्लो मोसनमा। अनि स्लो मोसन चाहिँ स्लो मोसन छिन्। अब जो कोही पनि होइन, सुरुवातमा त यस्तै त हो नि, हामीलाई पनि त। यसमा साँच्चै एकदम गजबको कुरा पनि भन्छ है। यो केसमा चाहिँ हाम्रो श्रद्धा।
फाइनल्ली मेरो सपना अर्थात् पोल्ट्री फार्म, जम्मा 100 जना कुखुराको हामीले 130वटा कुखुरा झारेको छौँ है। त्यसमा कति आए काउन्ट गर्नै बिर्सेछौँ, हामीले बिर्सेछौँ। र यहाँ मेरो श्रद्धा नानी पनि फार्मभित्र बसिरहेकी छिन्। आज हिँड्नु जाने बेला, जाने बेला मात्रै जाने है। है सच्चा, कस्तो मजाले बसिरहेको छ हेर्नु। अनि यहाँ फाइनल्ली हामीले आज कुखुरा झारेको चाहिँ यहाँ छ, ब्रुडिङ गरिरहेको छौँ।
ब्रुडिङको म नजारा देखाउँछु। यी यसरी चल्लाहरू, यो हाम्रो पोली के भन्छ, पोलिकार्बन कि के भन्दो रहेछ, यसरी हामीले सिसा जस्तै हुन्छ है, छानो हो यो होइन। यसरी उनीहरू मजाले बसिरहेका छन्। ती साना छन् एक दिने चल्लाहरू यसरी बसिरहनु भएको छ। लाइटतिर बढी कुचुक कुचुक गरेर बस्नु भएको छ है। यसरी कोही खाँदैछन् होइन, कोही बसिरहेका छन्। यसरी यसरी है, यही हो। यहाँ चाहिँ सुमन दादा, हाम्रो सुमन दादा यहाँ हुनुहुन्छ। सुमन दादा, सुमन दादा धेरै रिसाउनु भएको छ, किनभने उहाँलाई खोरमा बस्नु मन पर्दैन, उहाँको केजमा बस्ने आदत छैन। सुमन दादा, सुमु माया, सुमु माया, माया, सुमन खै त माया पनि गरेन। माया आज रिसाएको छ है हाम्रो सुमन माया होइन। सुमन दादा रिसाउनु भएको छ। यसरी केजभित्र हाम्रो सपनाहरू बुनिँदैछ। यो डे टू हो, झन् आजै घाम लागेन, हिजो चल्ला ल्याएको, चल्लाको डे टू ब्रुडिङ हुँदैछ। हेर्नु त हिजोभन्दा अझ यो आजको दिनसम्म भनेको हिजो र आजमा चल्ला कसैलाई केही भएको छैन, सही सलामत छन्। अलि पानीले रुझेर 6-7 जना त उछु उछु भएर थरथर कामिरहेको थिएँ, अनि अहिले हेर्नु त कति मजाले छरिएर बसेका छन्। यसरी छरिएर बस्नु भनेको बेस्ट भन्ने मैले बुझ्दछु। यसरी छरिएर बसेका छन्, खुसी छन् है, चल्लाहरू ह्याप्पी छन्, मजाले खाएर बसिरहेछन्। हेर्नुहोस् त मजाले खाइरहेछन्। उतापट्टि खाएको देखिन्छ, यतापट्टि के गरिरहनु भएको छ, यता पनि खाँदै अलि न्यानोतिर बसिरहनु भएको देखिन्छ है। उता चाहिँ मजाले खाएर बसिरहनु भएको छ है। ल हेर्दै जाऊँ, मेहनत गरौँ, के हुन्छ। काम गरौँ, फलका के भन्छ नि, फलका आश मत गरौँ भन्छ नि है। फलको आश त कसले गर्दैन र, त्यसको आउटकमकै लागि त गरिन्छ होइन। आउटकम राम्रो हुनु पर्यो, that's all.